वैदेशिक रोजगारी अवसर र चुनौती। वैदेशिक रोजगार आय आर्जनका लागि आफ्नो देश भन्दा बाहिर गएर शारिरीक अथवा मानसिक श्रम गर्ने वैदेशिक रोजगारी हो। वैदेशिक रोजगारी ऐन 2064 अनुसार वैदेशिक रोजगारी भन्नाले स्वदेशका मानिसहरूले विदेशमा गएर गरिने रोजगार हो। विश्व बजारमा वैदेशिक रोजगारीका लागि विभिन्न देशका जनशक्तिहरू खपत हुने गर्दछन्। वर्तमान नेपाली अर्थतन्त्र वैदेशिक रोजगारको विप्रेषणले धानिरहेको अवस्था छ। नेपालले अन्तर्राष्ट्रिय श्रम बजारमा आवश्यकता अनुरूप युवा जनशक्तिहरूलाई सीमित समयका लागि आधिकारिक तवरले पठाउँदै आएको छ। नेपाली युवा श्रमिक कामदारहरूको रोजगारीको आकर्षक गन्तव्यको रूपमा रहेका मुलुकहरूमा मलेसिया, दुबई, साउदी अरब, कुबेत, बहराइन आदि मुलुकहरू रहेका छन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा पनि बहुसंख्य नेपाली कामदारहरू वैदेशिक रोजगारका लागि पुगेका छन्। कुनै पनि राष्ट्रका युवाहरू बलिया खम्बा हुन्। युवाबाट मुलुक उन्नति र समृद्धिको पथमा अगाडि बढ्छ। युवाहरू बिना देशले विकासको गति लिन सक्दैन। हाम्रो मुलुकबाट खाडी मुलुकमा रोजगारीका लागि वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। कुनै पनि राष्ट्रका युवाहरू त्यस देशका आधारशिला हुन्। उनीहरूको बुद्धि, विवेक, क्षमता, योग्यता र सहभागिता बिना विकासको कुनै पनि सम्भव छैन। कुनै पनि राष्ट्रका लागि बेरोजगारी गम्भीर समस्या हो। विकासोन्मुख देशलाई यो समस्याले निकै पिरोलिरहेको पाइन्छ। गरिबी बेरोजगारीको कारण हो भने बेरोजगार गरिबीको कारण हो। नेपाल बेरोजगारीको समस्याले क्रान्त छ। यहाँ वर्षेनी बेरोजगारी वृद्धिको कारणमा जनसङ्ख्याको वृद्धि, कृषिबाट हुने आयस्रोत राम्रो नहुनु, औद्योगिकरणको अभाव, निजी क्षेत्रको व्यवसायको कमी हुनु र अन्य कारणले गर्दा बेरोजगार समस्या बढिरहेको छ। ग्रामीण क्षेत्रमा रोजगारीको अवसर नहुनाले र सहरी क्षेत्रमा उचित पारिश्रमिक नपाउनाले आर्थिक अवस्था कमजोर हुनाले वैदेशिक रोजगारीमा जाने गरेको देखिन्छ। हाल नेपालीका लागि आर्थिक लाभ र जीविकोपार्जनको महत्त्वपूर्ण आधार नै वैदेशिक रोजगार भएको छ। शिक्षित वा अशिक्षित अधिकांश नेपालीको गन्तव्य नै वैदेशिक रोजगारी भएको तथ्य लगभग स्थापित भइसकेको छ। वैदेशिक रोजगारमा हुने चुनौती। वैदेशिक रोजगारको नाममा हुने मानव बेचबिखन र ठगी, म्यानपावर व्यवसाय सञ्चालन गर्नेले युवालाई विदेश पठाउने बहानामा आकर्षक कमाइको प्रलोभनले अलपत्रमा पार्ने जस्ता क्रियाकलाप दिनानुदिन बढिरहेको छ। अवैध बाटो अपनाउँदै गन्तव्य मुलुकसम्म पुग्दा उनीहरूले पाउने दुःख कष्ट निकै कहालीलाग्दो अवस्था छ। विदेशमा रोजगारीका लागि जाँदा केही आवश्यक कागजात नपुगी झुटा कागज परी सम्बन्धित कम्पनीको स्वीकृत पत्र नभए र सम्बन्धित देशको आवश्यकता डकुमेन्ट नहुँदा त्यहाँ पुग्दा निकै दुःख पाउने साथै आफूले सोचे अनुसारको काम नपाई खतरापूर्ण काम गर्न बाध्य छन्। महिला कामदारलाई विदेशमा ज्यादै दयनीय अवस्था रहेको छ। उनीहरूलाई मालिकले मानसिक र शारीरिक यातना दिने र कम्पनीबाट ठगिने जस्ता काम भइरहेको छन्। विदेश जानका लागि घरखेत बन्धक राखी ऋण लिई रोजगारका लागि बुझाएका रकम असुली एजेन्सीले ठगी गरी भाग्ने गरेका हुन्छन्। वैदेशिक रोजगारबाट पर्ने असर।
मुलुकको अर्थतन्त्रमा वैदेशिक रोजगारले आर्थिक टेवा पुर्याएको छ, तर बढ्दो वैदेशिक रोजगारीको अवस्थाले गर्दा राज्यका लागि असर परिरहेको छ। यसले मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा नकारात्मक असर पारिरहेको छ। यसले दीर्घकालीन रूपमा बिस्तारै देशलाई घातक पनि हुन सक्छ। ऊर्जाशील र उत्पादनशील सक्षम युवा विदेशिएर गाउँको खेती बालीनालीका लागि श्रमिक अभाव भइरहेको छ। खेत बाँझो हुँदै गएका छन्। यस्तै उद्योग कलकारखानामा कामदारको अभाव दिनानुदिन बढिरहेको छ। बुढाबुढी र अशक्त मात्र गाउँमा रहने हुँदा बालबच्चा र केटाकेटी स्याहारसुसार र लालनपालन गर्नमा समस्या हुन पुगेको छ। सामाजिक संस्कार गर्नका लागि समेत जनशक्तिको अभाव देखिन थालिसकेको छ। परिवारका सदस्य विदेशमा जानु परेकाले घरपरिवारमै पतिपत्नीबीच मनमुटाव, सामाजिक विग्रहको अवस्था पनि सिर्जना भइरहेको छ। वैदेशिक रोजगारका लागि अवसर। वैदेशिक रोजगार देशको अर्थतन्त्रको लागि त अवसर हो नै, यसले श्रम बजारलाई पनि पछिल्लो समय धेरै माथि उक्साउनलाई ठूलो मद्दत गरेको छ। वैदेशिक रोजगारले विदेशमा गएर काम गरेर फर्कनेहरूलाई विभिन्न सिपमार्फत अनुभवी बनाउन मद्दत गर्दछ। देशमा श्रमयोग्य कामदार कम हुँदा उनीहरूको ज्याला दर पहिलेको तुलनामा बढ्दै गएको छ भने उनीहरूको माग बढ्दै जानु पनि स्वाभाविक हो। उनीहरू विदेशमा गएर श्रम त बेच्छन् नै, त्यहाँ गएर सिकेको कामलाई स्वदेशमा आई उपयोग गरेर आर्थिक लाभ उठाउन सकिन्छ। वैदेशिक रोजगारीले देशमा साक्षरता बढाउन, गरिबी हटाउन, कृषि क्षेत्रको विकास गर्न, विभिन्न पूर्वाधारको निर्माण गर्न महत्त्वपूर्ण योगदान दिँदै आएको छ। विदेशी मुद्राको सञ्चित बढ्दा राष्ट्रको अर्थतन्त्र माथि उकासिन सहयोग हुनुसँगै परिवारको आधारभूत आवश्यकता पूरा गर्न ठूलो सहयोग पुगेको देखिन्छ।